स्वागत गर्न चाहन्छौँ हाम्रो ओन्ली नलेज च्यानलमा। आज हामीले म्यादी प्रहरी अथवा निर्वाचन प्रहरी 2082 मा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको अर्को नयाँ भाग लिएर आएका छौँ। आज सोधिने प्रश्नहरू अत्यन्तै सान्दर्भिक, समय सापेक्ष र म्यादी प्रहरीको लिखित परीक्षामा अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू, सम्भावित क्वेसनहरूलाई हामीले लिएर आएका छौँ। आशा छ हाम्रो यस भिडियोलाई अत्यन्तै मन पराइदिनु हुनेछ। हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुने छ भन्ने अपेक्षा गर्दै अब सुरु गरौँ आजको मेन विषयवस्तु। 1 नम्बर, निर्वाचन प्रहरीमा भर्ती हुन कति वर्ष पुरा भई कति वर्ष ननागेको हुनुपर्नेछ? यो चाहिँ हाम्रो सुरुमा भ्याकेन्सी खुल्दा नै, भर्ना खुल्दाखेरि नै त्यहीँ लेखिएको हुन्छ। राम्रोसँग भ्याकेन्सीमा लेखिएको कुराहरू मात्रै पढ्नुभयो भने पनि दुई चारवटा, चार पाँचवटा क्वेसन चाहिँ त्यहीँबाट फस्ने हुन्छ, त्यहीँबाट आउँछ। त्यसैले राम्रोसँग भ्याकेन्सीमा के के भनिएको छ त्यो पनि हेर्नुहोला र त्यहीँ नै छ यो अहिलेको प्रश्नको उत्तर। निर्वाचन प्रहरीमा भर्ती हुन कति वर्ष पुरा भई कति वर्ष ननागेको हुनुपर्नेछ? यसमा क नम्बरमा छ 1955, ख नम्बरमा छ 1854, ग नम्बरमा 2050, घ नम्बरमा 2156 छ र यसको सही उत्तर चाहिँ हो ख नम्बरको 1854। 2 नम्बर, निर्वाचन प्रहरीले तलको मध्ये कुन विधा पाउनेछ? क पर्व विधा, ख भैपरि विधा, ग अध्ययन विधा, घ क्रिया विधा। र निर्वाचन प्रहरीले क्रिया विधा मात्रै पाउने गर्छ, अरू कुनै पनि विधा हुँदैन। 3 नम्बर, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? नेपालको सबैभन्दा गहिरो नदी क गण्डकी, ख नारायणी, ग मेची, घ कर्णाली र यसको सही उत्तर हो क नम्बरको गण्डकी। 4 नम्बरमा विश्वभरि नै पाइने चरा कुन हो? विश्वभरि नै पाइने चरा कमा भँगेरो, खमा सुगा, गमा चमेरो, घमा काँडे भ्याकुर र यसको सही उत्तर रहेको छ विश्वभरि नै पाइने चरा चाहिँ यो भँगेरो। 5 नम्बर, धादिङ जिल्लाको सदरमुकाम कहाँ पर्दछ? क गजुरी, ख धादिङ बेसी, ग मलेखु, घ त्रिपुरा सुन्दरी र यसको सही उत्तर हो ख नम्बरको धादिङ बेसी। तपाईँहरू कुन कुन जिल्लाबाट हुनुहुन्छ? आफ्नो जिल्लाको सदरमुकाम, आफ्नो जिल्लाकोमा रहेको पालिकाको सङ्ख्या, अरू महत्त्वपूर्ण कुराहरूलाई चाहिँ सम्झिनु हुन अनुरोध गर्दछु, किनभने त्यहाँबाट पनि धेरै नै फस्ने छ। 7 नम्बर, नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपति को हो? क सुशीला कार्की, ख सुजाता कोइराला, ग पद्मा अर्याल, घ विद्यादेवी भण्डारी। यसको सही उत्तर हो घ को विद्यादेवी भण्डारी। 8 नम्बर, नेपालमा जेनजी आन्दोलन भएको मिति कुन हो? 2082 भदौ 23, 2082 साल भदौ 24 गते र माथिको दुवै गलत, माथिको दुवै ठिक। अब यो 22, 23 र 24 गते हो भन्ने थाहा छ हामीलाई। अब यो ग नम्बर माथिको दुवै भनेर चट्ट हेर्ने अनि त्यसपछि लास्टको चाहिँ अक्षर नहेर्ने गर्दाखेरि चाहिँ झुक्क्याउन सक्छ। त्यही भएर आन्सर सबै जुनसुकै भए पनि आन्सर चाहिँ राम्रोसँग पढ्ने बानी बसाल्नु पर्ने हुन्छ। र यसको घ नम्बरको माथिको दुवै ठिक हो। जेनजी आन्दोलन चाहिँ 2 दिन भएको थियो, त्यो चाहिँ भाद्र 23 र 24 हो। 9 नम्बरमा नेपालको वर्तमान गृहमन्त्रीको नाम के हो? रमेश लेखक, रामबहादुर थापा, ओमप्रकाश अर्याल, वामदेव गौतम। र यसको सही उत्तर हो ग नम्बरको ओमप्रकाश अर्याल। 10, हाल सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षकको नाम के हो? क राजु अर्याल, ख दानबहादुर कार्की, ग शैलेन्द्र खनाल, घ सर्वेन्द्र खनाल। यसको सही उत्तर हो राजु अर्याल चाहिँ सशस्त्र प्रहरी बलको महानिरीक्षक हो। नेपालमा कति तहको सरकार छ? 2 तह, 3 तह, 4 तह, 5 तह। यसको सही उत्तर हो नेपालमा चाहिँ 3 तहको सरकार रहेको छ। 12 नम्बर, पर्यटकीय सहर पोखरा कुन जिल्लामा पर्छ? हामीले पोखरा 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 त भनेर धेरै सुन्दै आइरहेको छौँ, तर त्यो चाहिँ कुन जिल्लाको हो त भन्दाखेरि यहाँ अप्सन हेरौँ। कमा मनाङ, खमा लमजुङ, घमा कास्की, गमा कास्की, घमा तनहुँ। सबै गण्डकी प्रदेशकै जिल्लाहरू रहेको छ र गण्डकी प्रदेशमै पर्छ र यसको उत्तर हो कास्की जिल्ला चाहिँ यसको उत्तर हो। 13, कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेको छन्? कर्णाली प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 9, 10, 11, 12। यसको सही उत्तर हो कर्णाली प्रदेशमा चाहिँ 10वटा जिल्लाहरू रहेको छ। 14 नम्बर, आगामी प्रतिनिधि सभाको चुनाव कहिले हुँदैछ? फागुन 15, फागुन 19, फागुन 22 र फागुन 21। यसको सही उत्तर हो फागुन 21। म्यादी प्रहरी बन्नको लागि अथवा निर्वाचन प्रहरी बन्नको लागि शैक्षिक योग्यता कति हुनुपर्छ? क नम्बर साधारण लेखपढ, ख नम्बर एसईई पास, ग नम्बर +2 पास, घ नम्बर बीए पास। र यसको सही उत्तर हो साधारण लेखपढ भए हुन्छ। 16 नम्बर, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? काठमाडौँ, झापा, सर्लाही, रौतहट। र यसको सही उत्तर हो रौतहटमा चाहिँ सबभन्दा धेरै नगरपालिका रहेको छ र यहाँ चाहिँ 16वटा नगरपालिका रहेको छ। 17 नम्बर, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर अप्सनमा हेरौँ, बागलुङ, उदयपुर, नवलपरासी, चितवन। र यसको सही उत्तर हो यो चाहिँ बागलुङ हो। यो चाहिँ नेपालको जस्तै नक्सा भएको जिल्ला भनेर पनि चिनिन्छ यसलाई र अर्को पोर्चुगलको जस्तो नक्सा भएको जिल्ला भनेर पनि चिनिन्छ यसलाई, बागलुङ जिल्लाको नक्सालाई चाहिँ। 18 नम्बर, म्यादी प्रहरी अथवा निर्वाचन प्रहरी ड्युटीमा रहँदा कसको निर्देशन पालना गर्नुपर्छ? निर्वाचन अधिकृतको, नेपाल प्रहरीको, नेपाली सेनाको, सशस्त्र प्रहरी बलको। र यसको उत्तर रहेको छ ख नम्बरको नेपाल प्रहरीको। 19 नम्बर, मतदान गर्नको निमित्त न्यूनतम उमेर कति वर्ष पुग्नुपर्छ? 18, 17, 19, 16। यसको सही उत्तर हो घ नम्बरको 16 वर्ष। र 20 नम्बर र आजको यस भिडियोको यस भागको अन्तिम प्रश्न 20 नम्बर, ट्राफिक प्रहरीलाई खबर गर्ने नम्बर कुन हो? कुन होला? 100, 103, 102, 104। र यसको सही उत्तर हो 103। आजको यस भागमा तयार गरेर ल्याएको 20वटा म्यादी प्रहरी अथवा निर्वाचन प्रहरीको लागि अत्यन्त महत्त्वपूर्ण भिडियो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तर हामीले यहीँ समाप्त गरेका छौँ। आशा छ यो भिडियोले हजुरहरूलाई अत्यन्तै फाइदा पुग्नेछ र जाँदा जाँदै हाम्रो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई पनि सपोर्ट गरिदिनु हुनको निमित्त अनुरोध गर्दै बिदा हुन्छौँ। नमस्कार।